तपाईको जीवनलाई कसरी परमेश्वरसँग जोड्ने भन्ने विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईको जीवन परमेश्वरको निम्ति एउटा उहाँको वासस्थान हो। त्यहाँनिर परमेश्वर वास गरिकन तपाईको जीवनमा शान्ति, समृद्धि र आनन्द ल्याउन चाहनुहुन्छ। तर पनि हाम्रो जीवनमा धेरैपल्ट अशान्तिले राज्य गर्छ, दुर्बलताले राज्य गर्छ अनि हामीले चाहेको भन्दा फरक जीवन हामी जिरहेका हुन्छौँ। तर प्रभुले चाहिँ त्यस्तो जीवन चाहनु भएको होइन। परमेश्वर हामीसँग शान्तिको जीवन चाहनुहुन्छ, परमेश्वर हामीसँग छुटकाराको जीवन चाहनुहुन्छ, परमेश्वर हामीसँग अनन्तताको जीवन चाहनुहुन्छ। अनि त्यो चाहिँ सबैभन्दा महिमित जीवन हो भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण तपाईँहरूको बीचमा आजको दिन परमेश्वरलाई हामीले कसरी खुसी पार्न सक्छौँ अथवा पवित्र आत्माको भरिपुरी हामी कसरी प्राप्त गर्न सक्छौँ अथवा बप्तिस्मा भनेको के हो भन्ने विषयलाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। धेरैजना व्यक्तिहरू बप्तिस्मा लिनुहुन्छ तर परमेश्वरलाई खुसी पार्न जान्नुभएको हुँदैन। कतिजना व्यक्तिहरूले पवित्र आत्माको भरिपुरी पाएँ भन्नुहुन्छ तर बप्तिस्मा लिनुभएको छैन। अनि कतिजना व्यक्तिहरूले पवित्र आत्माको भरिपुरी पनि पाएको, बप्तिस्मा पनि लिएको, तर जीवनमा अशान्ति भइरहेको छ भनेदेखि तपाईँ कहाँनिर चुक्दै हुनुहुन्छ? आजको दिनमा हामी एकचोटि थोरै गरिकन हेर्नेछौँ। मेरो